नमस्ते, सिनेपा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपा टिभीको जिम टाइम विथ सेलिब्रेटीमा तपाईँ यतिखेर हुनुहुन्छ र यो सेकेन्ड एपिसोड रहेको छ। आज चाहिँ हामी महाराजगञ्ज स्थित निरामय फिटनेस स्टुडियो एन्ड एकाडेमीमा छौँ। यहाँ चाहिँ मेरो साथमा मैले एकजना गेस्ट हुनुहुन्छ, को हुनुहुन्छ अहिले म तपाईँलाई चिनाउने नै छु र पक्कै पनि फर्स्ट एपिसोडलाई तपाईँले यति धेरै माया दिनुभएको छ, सो हामी यो कन्टिन्यू गर्नेछौँ। फलो मी, आज मेरो साथमा चाहिँ को हुनुहुन्छ भनेर। Okay, there is Keki Adhikari. Welcome to the show.
Thank you so much.
के भइरहेछ यहाँ? Good morning first of all.
Good morning. कसरत हुँदैछ यहाँ।
के को कसरत यो सब?
यो सब फिटनेसको लागि हुँदैछ, आफ्नै लागि।
कसको लागि? सो सेकेन्ड एपिसोडमा हुन्छ तपाईँ यतिखेर जिम टाइमको र यतिखेर हामी तपाईँको साथमा छौँ। के के गर्नुहुन्छ आज त्यो कुरा हामी जान्नेछौँ र फिटनेसमा चाहिँ तपाईँ कतिको भनौँ न आफूलाई फिट राख्नुहुन्छ, के के गर्नुहुन्छ त्यो बारे आज हामी तपाईँसँग इन्फर्मेसन लिन आएका छौँ र के के गर्नुहुन्छ अहिले हामी एकछिनमा कुराकानी गर्नेछौँ। हेरौँ तपाईँको इन्फर्मेसन।
स्योर, म अलि अल्छी खालको छु तर पनि I'll try my best.
Inhale, feel that your body is becoming more energized. Down, hold your leg back on straight line. No lunges भने get ready, ready, come. 5 and back, 6 and back, 7. Inhale, exhale. Now get ready for the chair pose को लागि है। Inhale, arch back, open up your chest, lengthening your spine. Exhale, we're going to bend our knees, lengthen your arms, sit back on your heel, gaze on the mat, on the floor, lengthening your spine, shoulders relax. We're going to stay here for 10 count. On 1, on 2, out. Inhale, exhale, drop your hands down, reach your hands up. Lengthening your arms, both hands. Shanti, Shanti, Shanti. Bring both hands together, generally senti. Once your palms are warm enough, bring your hands close to your eyes. Gently feel the warmth of your palm. Gently open your eyes, stare at your palm. Slowly release your hands down. Take a deep breath, inhale. And exhale down one more time. Take a deep breath, inhale. And exhale, release down.
कस्तो भयो workout?
Workout is always fun होइन, गाह्रो पनि हुन्छ। म अलिकति त्यस्तो रेगुलर हुँदिनँ, त्यो कारण पनि आउने बित्तिकै एकैचोटि ओभरलोड लिँदाखेरि जहिले पनि गाह्रो हुन्छ मलाई।
कति भयो तपाईँले जिम धाउन थाल्नुभयो?
आउन थालेको त 3-4 इयर्स नै भइसक्यो, तर इरेगुलर हुन्छ नि, एकदमै पङ्क्चुअल हुँदिनँ। अनि मलाई देख्यो भने पनि सबैजना गेस्ट अपियरेन्स दिन आयो भन्छ।
के के गर्नुहुन्छ फर्स्टमा आउने बित्तिकै? के छ तपाईँको मर्निङ डाइटदेखि लिएर फिटनेसमा चाहिँ कतिको कन्सियस हुन्छ तपाईँ र के के गर्नुहुन्छ आउने बित्तिकै?
म चाहिँ जिरो क्यालोरीमा वर्कआउट गर्नलाई एकदम विश्वास गर्छु होइन, गुरुले पनि त्यही नै बेस्ट हो भन्नुहुन्छ। तर पनि मेरो घरभन्दा अलिकति डिस्टेन्समा छ निरामय फिटनेस सेन्टर, त्यस कारणले गर्दाखेरि चाहिँ बिहान ब्रेकफास्ट गरेर अनि यहीँ आएर वर्कआउट सिद्धाएर रेडी भएर बाहिर निस्किने गरी नै आउँछु म चाहिँ। त्यसैले मेरो आउने टाइम भनेको चाहिँ 8 बजे, 7:45सम्म म आइपुग्छु, रेडी हुन्छु र 8 बजीदेखि मेरो वर्कआउट सुरु हुन्छ र 10सम्म गर्छु म प्रायः। योगा क्लासहरू, हाम्रो रेगुलर क्लासहरू हुन्छ, रेगुलर क्लास छ भने गर्छु, नत्र जुम्बा, अनि त्यसपछि चाहिँ 1 आवर वर्कआउट गर्छु।
सो यो भरिमा चाहिँ वर्कआउट भरिमा चाहिँ तपाईँलाई मनपर्ने चाहिँ के छ?
मलाई जुन जुन सजिलो लाग्छ त्यही नै,
एकदम धेरै गर्ने, किनकि आफूलाई मन परेको चिज धेरै गरिन्छ होइन, त्यो गर्नुपर्ने भन्दा पनि धेरै गरिएको।
मन नपरेको चिज चाहिँ धेरै गर्नुपर्ने हुन्छ, किन भन्दा पेटमा के अरे यो फ्याट लाग्न दिनु भएन। त्यसैले पेटको एक्सर्साइज फेरि सबभन्दा गाह्रो नै हुन्छ होइन, घट्न पनि सबभन्दा गाह्रो हुन्छ। त्यस कारणले गर्दा मलाई क्रन्चेस अनि त्यसपछि विशेष गरी सोल्डरको लागि गरिनेहरू पनि एकदमै अलिकति डिफिकल्ट खालको लाग्छ। मेरो फेरि यो अलाइनमेन्ट एकदमै प्रब्लम छ, मेरो यो हात कहिले पनि स्ट्रेट गरेँ स्ट्रेट आउँदैन। सो मलाई गुरुले यो अलाइनमेन्ट नै प्रब्लम छ तिम्रो भन्नुहुन्छ कि पहिला त यो सुधार्नुपर्छ अनि बल्ल वर्कआउट गर्नु।
3 वर्षमा 3 वर्ष भयो भन्नुभयो होइन, बिचमा त फेरि सुटिङ के के कति केजी घटियो?
म एकचोटि त एकदमै धेरै घटेको थिएँ, 8 केजिस नै घटेको थिएँ। जिम रेगुलर आउँथेँ अनि जुम्बा गर्थेँ, प्लस डाइट पनि मेन्टेन गरिरहेको थिएँ। त्यो टाइम हो मैले सबैभन्दा धेरै 8 केजिस लुज गरेको होइन। तर 2-3 मन्थ्सको ग्यापमा गुरुले के भन्नुहुन्छ नि, एकै सर्ट स्प्यानमा धेरै घटाउने कोसिस गर्नु हुँदैन, बरु थोरै थोरै घटाउने, लङ टर्मसम्म घटिरहने। अनि अब म त्यति साह्रो वेट चाहिँ लुज गर्नु पर्दैन मेरो हाइट अनुसार भन्नुहुन्छ, तर पनि यो फिट राख्नको लागि अलिकति टाइट राख्न चाहिँ कोसिस गर भन्नुहुन्छ।
प्रायः चाहिँ के केलाई एकदमै भनौँ न कमेन्ट आइरहेको हुन्छ, घरि चाहिँ मोटाएछ, कति मोटाएछ, घरि के भयो दुब्लाएछ भनेर होइन।
घरि कस्तो दुब्लाएछ, मेरो दिनकै चेन्ज हुन्छ। एक त दिनकै नै म ड्रेस अनुसार के अनुसार मेकअप अनुसार पनि फरक देखिन्छु होइन। अनि एक हप्तासम्म रेगुलर सुटिङ पऱ्यो भने स्वाट्ट घट्छु पनि, एक हप्ता घर बस्यो भने स्वाट्ट मोटाउँछु पनि, त्यस्तो खालको शरीर छ।
अझ झन् निर्मात्री भएपछि तनावले झन् मोटाउनु दुब्लाउनु पर्ने होइन र,
दुब्लाउनु पर्ने हो, तर म स्ट्रेस भयो कि खाँदो रहेछु क्या, स्ट्रेसहरू बिर्सिनलाई।
त्यही भएर अझ मोटेर हो।
मोटाएर हो र मलाई दुब्लाएको, अलिक दुब्लाएको छु अहिले चाहिँ हो।
होइन, अलिकति दुब्लाउनु भएको छ। ओके, सो प्रायः चाहिँ अब हिरोइनहरू या भनौँ कलाकारहरूले चाहिँ वर्कआउट गर्ने या जिम धाउने भन्ने कि त भनौँ न आफूले गर्ने भूमिकाको लागि होइन, फिल्ममा जे जे चाहिन्छ कि मोटाउनुपर्छ कि दुब्लाउनुपर्छ त्यसको लागि गरिन्छ। तपाईँ फिटनेसको लागि भनिहाल्नु भयो, आफूलाई फिट राख्नको लागि। कतिपय चाहिँ अभिनेत्रीहरूले वर्कआउट गर्ने चाहिँ अझ बिकिनी शरीर बनाउनको लागि पनि भनिन्छ कि, के छ त्योतर्फ चाहिँ?
होइन, त्यो त क्यारेक्टरको डिमान्ड अनुसार गरेको त झन् राम्रै हो एज एन एक्टर होइन। तर त्योभन्दा अगाडि हामी एउटा ह्युमन हौँ, ह्युमन यत्तिकै नर्मल मान्छे पनि फिट हुन जरुरी नै छ। त्यहीमाथि हाम्रो सो बिजनेसमा छौँ हामी, त्यो कामले पनि डिमान्ड गर्छ, कहिले अत्याधिक दुब्लाउनु पर्ने हुन्छ, क्यारेक्टर रोल एज कुन डिमान्ड गरेको छ त्यो अनुसार पनि घट्न जरुरी भइरहेको हुन्छ। आजकल चाहिँ सबैजना कन्सियस हुनुहुन्छ जस्तो लाग्छ मलाई। सबैजना यदि क्यारेक्टरले मागेको छैन भने पनि फिट चाहिँ हुनुपर्छ भन्नेतिर सबैजनाको ध्यान गइरहेको छ। अनि मैले बढ्दो देखेको छु। हामी यो फिल्डमा भएर मात्र होइन, नर्मल्ली पनि अब म 3 इयर्स अगाडि 4 इयर्स अगाडि आउँदा यहाँ त्यति साह्रो फुटफल कम हुन्थ्यो क्या यहाँ, तर अहिले एकदम खुट्टा राख्न पनि ठाउँ हुँदैन, कहिलेकाहीँ जुम्बामा ठाउँ हुँदैन। सो सबैजनाको नै त्यो हेल्थ कन्सियसनेस चाहिँ अहिले अलिकति एडभान्स भएको छ जस्तो लाग्छ मलाई। काठमाडौँमा भएको कारणले गर्दा म त्यो भन्न सक्छु।
हाम्रो पनि यो फिल्ममा चाहिँ प्रायः जसो एक्टरहरू एक्ट्रेसहरू चाहिँ जिम जाँदैनन् भन्ने पनि एकदमै भनौँ न कमेन्ट्सहरू आइरहेको हुन्छ। आफ्नो आफ्नो हेल्थलाई चाहिँ ख्याल गर्दैनन्, बडीलाई मेन्टेन गर्दैनन् भनेर चाहिँ एकदमै कमेन्ट्सहरू आइरहेको हुन्छ है। यो चाहिँ एउटा
त्यो सबैभन्दा बढी त मैले नै खेपेको छु होला। हजुर हजुर।
3 वर्षदेखि तपाईँ रेगुलर धाउनु भएको छ,
तर कस्तो भने घट्न एकदमै गाह्रो हुने शरीर छ। मलाई गुरुले एनी टाइम इक्जाम्पल दिएर भनिरहनु भएको छ, यस्तो टाइट मसल्स छ होइन, एकदम धेरै जिम गरेको जस्तो जिउ छ। अब पहिला त यो नै लुज बनेर अनि यसलाई घट्नु पऱ्यो, अनि फेरि त्यसलाई टोन अप गर्नु पऱ्यो। सो मेरो लागि चाहिँ प्रोसेस नै अरूको जहाँबाट सुरु हुन्छ नि, मेरो त त्यहाँ आउन नै दुईवटा स्टेप पार गरेर त्यहाँ आइपुग्नु पर्ने जस्तो स्थिति छ कि।
अब कति प्याक आउला त?
प्याक त कहिले पनि नआउला यो जुनीमा।
के छ प्याकको लागि तयारी?
प्याक छैन मेरो, प्याकको तयारी छैन। म खालि मेरो पेटमा चाहिँ कुनै पनि फ्याट नलागोस् होइन, पेटमा चाहिँ नलागोस् भन्ने मात्र मेरो ध्यान हुन्छ।
भनेपछि प्याक आउने तयारी छैन, गर्दै हुनुहुन्छ।
छैन। हजुर।
ओके, हाम्रो साथमा यहाँ केकीलाई ट्रेन गराउने गुरु पनि हुनुहुन्छ। गुरुको नाम?
सुनिल महर्जन।
कस्तो भइरहेछ उहाँको ट्रेनिङ?
अब त अब राम्रो राम्रै छ,
अलिक रेगुलर छैन
अलि रेगुलर छैन।
वर्कआउट गर्नलाई चाहिँ अल्छी मान्छे क्या, के के चाहिँ कतिको अल्छी त्यसमा
अल्छी राम्रो त राम्रै छ, त्यति नराम्रो त होइन, राम्रै छ। एक्सर्साइज गर्नुहुन्छ, टाइममा आउनुहुन्छ, टाइममा जानुहुन्छ, राम्रो छ।
के के भइरहेछ इम्प्रुभमेन्ट उहाँको?
इम्प्रुभमेन्ट त अब रेगुलर हुनु पऱ्यो इम्प्रुभमेन्ट, त्यतिको लागि पनि अलि इम्प्रुभमेन्ट ठिकै हो, राम्रै छ।
म चाहिँ कस्तो खालको छु भने कि मेरो प्रब्लम भनेको चाहिँ नआउने हो, आयो भने चाहिँ म एकदमै टाइम युटिलाइज गरेर गुरुले भनेअनुसार ठ्याक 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 अल्छी नमानिकन सेटमा चाहिँ गर्छु।
अहिले सुटिङको लागि पनि व्यस्त हो उहाँ, अलि त्यही भएर पनि रेगुलर छैन उहाँ,
हजुर,
त्यही भएर।
Inhale, exhale. Now get ready for chair pose को लागि है। Inhale, arch back, open up your chest, lengthening your spine. Exhale, we're going to bend our knees, lengthen your arms, sit back on your heel, gaze on the mat, on the floor, lengthening your spine, shoulders relax. We're going to stay here for 10 count. On 1, on 2, on 3, on 4, on 5.
यति बेला हाम्रो साथमा हुनुहुन्छ केकेजीको भनौँ न अर्को टिचर हुनुहुन्छ, योगा टिचर हुनुहुन्छ विशेष, र साथसाथै ओनर पनि हुनुहुन्छ। स्वागत छ हजुरलाई।
Thank you.
हजुरको नाम?
मेरो नाम रोजी पुन हो। म चाहिँ निरामय फिटनेसको जेनरली ग्रुप क्लासेसहरू सबै गराउँछु, एरोबिक्स जस्तै के के लागि भर्खरै योगा पनि गराएँ होइन। सो त्यो सँगसँगै एडमिनिस्ट्रेसन हेर्छु। So yeah, that's about it. Niramay Fitness सुरु भएदेखि नै I am one of the founder also. So that's how we are running and we are so happy to have Keki over here.
के भयो निरामयको सुरु भएको?
हाम्रो यो 4 इयर्स रनिङ हुँदैछ, अस्ति भर्खरै फोर्थ एनिभर्सरी सेलिब्रेट गऱ्यौँ। So yeah, 4 years plus.
के के आएको पनि 3 इयर्स भइसक्यो भनिसकेपछि स्टार्टिङदेखि नै हो।
Yeah, उहाँलाई चाहिँ मैले डिस्पाइट हेभी स्केड्युल हुँदा पनि I try to push अब अलिकति रेगुलर आउनुहोस् भनेर चाहिँ।
रेगुलर आउनुहोस् चाहिँ भन्नुहुन्छ एकदम धेरै।
या त अलवेज बिजी हुनुहुन्छ उहाँ, तर she makes times to come here.
कतिको एक्टिभ हुनुहुन्छ यो चिजहरूमा चाहिँ, भनौँ न योगाहरू गर्दाखेरि पनि?
Yeah, उहाँ अलि हाम्रो एरोबिक जुम्बा क्लासेस भइरहेको छ। सो उहाँले चाहिँ सकेसम्म सबै कुरा नै ट्राई गर्ने कोसिस गर्दै हुनुहुन्छ, टाइम अलाउ गरेर कहिले कहिले योगा आउनुहुन्छ, एरोबिक जुम्बा क्लासेसहरू जानुहुन्छ, कार्डियो ट्रेडमिल त छँदैछ। So that's how she tries to fit workout.
मैले यहाँ तपाईँ भन्ने बित्तिकै सोधिहालेँ, योगा गर्दा गर्दै मान्छे जुम्बा गर्दा गर्दै मान्छेको के पनि एउटा कन्सेप्ट चाहिँ के छ भन्दाखेरि चाहिँ होइन, योगा गरिरहँदाखेरि छोड्यो भने चाहिँ फेरि मोटाइन्छ, भनौँ न यो जुन जिम पनि जोइन गर्ने बित्तिकै छोड्यो भने मोटाइन्छ भनेर कतिले चाहिँ त्योतिर सोच्दै पनि सोच्दैनन् क्या। के भन्नुहुन्छ यसलाई?
त्यो एकदमै फ्रिक्वेन्ट क्वेसन्स हो यहाँ आउँदाखेरि चाहिँ, हाम्रो जिममा आउने बेलामा मेम्बर्सहरूले चाहिँ। अनि I think most of तपाईँहरूको भ्युवरहरूले पनि त्यो विचार राख्नुहुन्छ होला होइन। सो कस्तो हुन्छ भनेपछि तपाईँले जब तपाईँ एक्सर्साइज गर्नुहुन्छ, एक्सर्साइज गर्ने बित्तिकै तपाईँको इटिङ हेबिटहरू कन्सियस हुन जान्छ। ए होइन, म यो खाँदिनँ किनभने भर्खरै यति वर्कआउट गरेको छु मैले, सो म यो कुरा चाहिँ परहेज गर्छु। जस्तै तपाईँको सुगरी खाना भयो, तपाईँको फ्राइड स्टफहरू भयो, साल्ट इन्टेकहरू भयो। सो तपाईँले अटोमेटिकली तपाईँको त्यो इन्स्टिङ्क्ट भइहाल्छ कि। सो तपाईँले खाना चाहिँ परहेज गर्नुहुन्छ, अन टप अफ that चाहिँ तपाईँको एक्सर्साइज गर्दाखेरि क्यालोरी बर्न भइरहेको हुन्छ। तर अल अफ अ सडन तपाईँले एक्सर्साइज पनि सटडाउन गर्नुहुन्छ होइन, वर्कआउट गर्नु हुँदैन भनेपछि तपाईँको फेरि खानाको इन्क्लिनेसन गइहाल्छ, त्यो अटोमेटिकै उस हुँदैन। तपाईँ फेरि you start to have a normal खानाको इन्टेकहरू, सबै कुराहरू खाइराख्नु भएको छ। अन टप अफ that तपाईँ एक्सर्साइज नगर्ने बित्तिकै के हुन्छ त, तपाईँको ओभर क्यालोरी बडीमा लोड हुन्छ। सो त्यही भएको कुरा कारणले गर्दाखेरि चाहिँ एक्सर्साइज छोड्ने बित्तिकै तपाईँले गेन गर्नुको कारण वान अफ the reason त्यो पनि हो, किनभने तपाईँको क्यालोरी एक्सपेन्डिचर छैन तर ओभर क्यालोरी इन्टेक चाहिँ गर्नु भएपछि त अटोमेटिकली त्यो त बढ्ने नै हुन्छ। सो तपाईँले एक्सर्साइज गरी स्टार्ट गरेपछि चाहिँ सर्टेन कुरा चाहिँ मेन्टेन गर्नुपर्छ, खानाको इन्टेक र एक्सर्साइजलाई चाहिँ झट्ट चाहिँ छोड्नु हुँदैन। त्यसलाई चाहिँ छोडे पनि तपाईँको क्यालोरी इन्टेकलाई चाहिँ तपाईँले ब्यालेन्समा चाहिँ राख्नुपर्ने हुन्छ।
पछिल्लो समय एकदम पोजिटिभ हुनुहुन्छ यो फिटनेस सम्बन्धी। कुनै बेला चाहिँ होइन जिम भनेको अलिकति भनौँ न बडी मात्र एकदम त्यो मसल्सहरू पनि खतरा खतरा निकाल्नलाई मात्र भन्ने हुन्थ्यो, त्यो चाहिँ चेन्ज भएको पछिल्लो समय?
बडी बिल्ड गर्नलाई मात्रै आउने भन्ने हुन्थ्यो।
अहिले चाहिँ त्यो कन्सेप्ट चाहिँ चेन्ज हुँदैछ, because म आफै नै एकदमै अन्डरवेट होइन, म पहिला एकदमै रोगी थिएँ, यसो हेर्दाखेरि पनि बिमारी जस्तो देखिन्थ्यो कि। सो मैले के गरेँ भने एक्सर्साइज गरेर चाहिँ मैले चाहिँ गेन वेट गरेको हो। अनि now I think that I am more healthier comparing to previous मेरो जुन स्टेज। सो त्यही भएर अहिलेको त्यो जुन मान्छेले चाहिँ बडी बिल्डिङ मात्रै भने चाहिँ त्यो कन्सेप्ट चाहिँ बिस्तारै चेन्ज हुँदैछ। अनि अहिले आएर चाहिँ मेरो मेम्बर्सहरू चाहिँ not young, तर तपाईँको 50 प्लसहरू पनि आइराख्नु भएको छ। That means त्यो चेतना बढेर हो। तपाईँको 50 प्लसको मेम्बर्सहरू चाहिँ कस्तो हुन्छ भने back problem, joints problem, and they just overall they just want to be healthy. किनभने हाम्रो एज we as होइन, हाम्रो बडी चाहिँ अलिकति रिस्ट्रिक्टेड हुन जान्छ। If you don't keep our body mobile, तपाईँको जोइन्ट्सहरू चाहिँ फ्रोज हुन थाल्छ। So in order for that also पनि हाम्रो अहिले चाहिँ निकै चाहिँ ओल्डर एजको क्लाइन्ट्सहरू बढ्दै गएछ, which is a very good sign.
के के को चाहिँ कुरा गरौँ, के हुँदैछ उहाँको इम्प्रुभमेन्ट चाहिँ के छ?
उहाँलाई चाहिँ इम्प्रुभमेन्टको लागि कस्तो छ भनेपछि we have to have a consistent, तपाईँको कन्सिस्टेन्सी हुनुपर्छ या तपाईँको गोल अचिभ गर्नलाई होइन।
रेगुलारिटी चाहिँ।
सो अब तपाईँले थाहा छ उहाँ कति बिजी हुनुहुन्छ होइन, तर when ever C comes, तर एटलिस्ट उहाँको मेन्टेन चाहिँ भइरहेछ, हो कि होइन भन्नुहोस् त?
Oh, yes.
At least maintain हुनु भनेको नै, यस, मेन्टेन भनेको नै that's a good sign हो।
Gap हुने बित्तिकै आउँछु म।
एटलिस्ट ओभरवेट नहुनु अथवा तपाईँको बडीको पर्फर्मेन्सहरू, तपाईँको स्ट्यामिना मेन्टेन राख्नु भनेको नै वान अफ the उहाँको कन्डिसनमा चाहिँ बिजी हाम्रो हेक्टिक जुन सेड्युलमा हुनुहुन्छ हाम्रो क्लाइन्ट्सहरू, उहाँ के के पनि वान अफ देम होइन। सो उहाँहरूको लागि चाहिँ मेन्टेन हुनु नै it's a good thing है।
हुनुहुन्छ उहाँको।
Yes, it is.
Thank you so much हजुर।
Thank you. Okay.
Thank you, ma'am. Thank you.
अब के केलाई पनि अब कोहलपुर एक्सप्रेस अलिकति जोड दिइहाल्यौँ, कतिको हेडेक छ
एकदमै स्ट्रेसफुल छ अनि यस्तो बेलामा चाहिँ झन् इम्पोर्टेन्ट हुँदो रहेछ कि तपाईँ एक्सर्साइज गर्नु होइन, र प्लस I think यो योगा गर्नु, किनभने कति नेगेटिभ कुराहरू अनि प्लस माइन्ड कति चिजले अकुपाई गरिरहेको हुन्छ, निन्द्रा राम्रोसँग परिरहेको हुँदैन, हरेक चिजको म्यानेजमेन्टको टेन्सन हुन्छ। सो I think यस्तो बेलामा चाहिँ झन् 2 आवर्स निकालेर म चाहिँ जसरी पनि आउने कोसिस गरिरहेको छु अहिले, एकदमै आफूलाई टेन्सन फ्री राख्नलाई।
यो मात्र भएपछि झन् टेन्सन है,
हजुर, एकदम धेरै हुँदो रहेछ, जिम्मेवारी बढ्छ।
गाह्रो एज जिम जिम्मेवारी पर्छ, त्यही भएर तपाईँ जिम आउनु भएको छ।
हजुर, राइट।
अन्त्यमा चाहिँ के छ अब फिटनेस सम्बन्धी के भन्न चाहनुहुन्छ तपाईँको दर्शकहरूलाई, तपाईँको भ्युवर्सहरूलाई?
दर्शक र भ्युवर्सलाई फर्स्टमा के भन्न चाहन्छु भने यहाँहरूले मलाई एकदमै सपोर्ट गरिदिनुहुन्छ यहाँहरूले, र मलाई जहिले पनि प्रोत्साहन पनि गरिदिनुहुन्छ कि अलिकति फिट हुनुहोस्, अझै राम्रो देखिनुहुन्छ स्क्रिनमा भनेर। मैले त्यसलाई जहिले पनि सहर्ष स्वीकारि नै रहेको छु र आफूलाई जति सक्दो फिट राख्ने कोसिस गर्छु। आफूले समय निकाल्नेसम्म, समय भएसम्म आउँछु म जिम। र कोहलपुर एक्सप्रेसप्रति देखाउनु भएको मायाको लागि पनि धन्यवाद दिन चाहन्छु। र I think fit रहन चाहिँ हामी सबैजनालाई नै जरुरी छ, किनभने रोग नलाग्नको लागि जरुरी छ। यो होइन कि स्लिमर बनेर मलाई लुगाहरू सुहाओस्, त्यो अर्को पार्ट भयो, त्यो अर्को चिज भयो, तर by inner beauty, inner feeling नै अर्कै हुन्छ। तपाईँ जिम आएर गएको दिनमा चाहिँ you feel so good, दिन पनि लामो लाग्छ, दिन फ्रेस लाग्छ, पोजिटिभ लाग्छ। So I think it's very important, त्यसको लागि पनि जोइन गर्नुपर्छ।
Thank you so much sir.
Thank you.